यस श्रद्धाञ्जली सभाका अध्यक्ष रामकुमारी थापलीज्यू, श्रद्धेय कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, उहाँ पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ र मेरा दाजु पूर्व प्रधानमन्त्री, अग्रपन्थीमा उपस्थित सबै महिला तथा सज्जनवृन्द, म नेता होइन, बोली मेरो त्यति साह्रो बहँदैन, त्यसको लागि म पहिल्यै क्षमा चाहन्छु। पारिवारिक परिवेशमा साहना प्रधान भनेको मेरो लागि आमा हो। तपाईँको जस्तो आमा हुन्छ मेरो लागि पनि आमै हो, परिवार बाहिर पनि आमै हो। मैले आमासँग जति पिरोल्नु पर्ने एउटा छोराले त्यति पिरोलेको छु। आमाले जति चड्कन दिनु पर्थ्यो त्यति मैले पाएको छु, जति माया दिनु पर्थ्यो मैले त्यति पाएको छु। अघि मित्रले भन्नुभयो जिन्दगी अभावको थियो, अभावको थियो, अभावकै जिन्दगी भएर होला सायद मैले यो अभावको जिन्दगीबाट फरक हुनुपर्छ भनेर मैले राजनीतिलाई आफ्नो पेसाको रूपमा अपनाइनँ। मैले सम्झेँ आर्थिक तौरले देशलाई सफल गर्न सकेँ भने म सुरुमा त 2-4 वर्ष काम गरेँ, त्यसपछि व्यापार गरेँ, त्यसपछि करिब आजभन्दा 30 वर्ष अगाडि उद्योगको थालनी गरेँ। मलाई खुसी के छ भन्दाखेरि उद्योगको थालनी गरिसकेपछि आज म जुन उद्योगमा छु, औषधि उद्योगमा छु, त्यसमा एउटा प्रतिष्ठित व्यक्तिको नाममा चिनिन्छु र कहिलेकाहीँ मलाई साहना र पुष्पलालको छोरा भन्दाखेरि कसैले चिन्छ भने म त्यसमा गर्व पनि गर्छु। म राजनीतिमा लाग्दा नलागेको व्यक्ति चाहिँ पक्कै होइन। राजनीतिमा म थिएँ 2068 सालसम्म पार्टीका विभिन्न कमिटीहरूमा थिएँ, तर मेरो राजनीतिमा खासै आकाङ्क्षा भएन। त्यसैले गर्दाखेरि मैले अब यो जुन चिजमा आकाङ्क्षा छैन, मलाई उच्च पदमा जानु छैन भने त्यसमा म धेरै बेर लागिराख्नु हुन्न भन्ने मेरो मान्यता भयो र चाहिँ मैले राजनीतिलाई बिस्तारै परित्याग गरेर म साँच्चै नै उद्योग व्यापारतिर होमिएँ। तर तैपनि म राजनीतिमा छु, के कारणले छु भन्दा एउटा त आमा बाबुको नामले। म त यस्तो मान्छे हेर्नुहोस्, त्यो राणा टाइममा नाति जर्नेल भन्छन् नि, म त जन्मदाखेरि नै निधार रातो भएर जन्मेको मान्छे, त्यो मैले मेट्नै सक्दिनँ, म कतै जानै सक्दिनँ, म कतै जानु पनि हुन्न, मैले बाटो बिराउनै हुन्न। अब मेरो आमासँग प्रायः जसो पारिवारिक कुरै हुन्थे, उहाँसँग राजनीतिक कुरा हुँदैन थियो। तर एक दुईचोटि राजनीतिक कुरा हुँदाखेरि यो मलाई बडा दुःखदायी घटना लाग्छ। यो सम्झँदा पनि एमाले टुक्रिँदाखेरि मैले उहाँलाई के भनेको थिएँ भन्दाखेरि, वामदेव दाइ हिँड्नुभयो भयो, घरको लडाइँ घरमा लड्नुपर्छ, बजारमा गएर लड्नुहुन्न, टुक्राउने कुरा नगर्नु, किन रातभरि मेरो घरमा मिटिङ भइरहेको थियो, मेरो काम चिया पकाएर खुवाउने, यसो गर्नुहुन्न भन्दाखेरि तँलाई थाहा छैन, थाहा त मलाई पनि छ, भोटाले हुँ, मान्छे हुँ, म वयस्क पनि हुँ, मलाई थाहा छ सबै चिज। तर हेर्नुहोस् है, घरको झगडा घरैमा हुनुपर्छ। यसै पनि तपाईँहरूको मार्केटमा इज्जत छैन। किन इज्जत छैन भन्दाखेरि यो कहिले छुट्छन् कहिले जुट्छन् केही ठेगान छैन कम्युनिस्टहरू। त्यो बेला त 18-20 वटा कम्युनिस्ट पार्टी थियो होला सायद, अहिले घटेर 6-7 वटा आएछ। र मेरो अर्को के मान्यता थियो भन्दाखेरि 75 वर्ष पुगेपछि तपाईँले राजनीतिक सन्यास लिनुपर्छ भन्ने मेरो मान्यता, मैले उहाँलाई भने पनि थिएँ। अब हेर्नुहोस्, तपाईँले धेरै सेवा गरिसक्नुभयो, अब अलिकति आराम पनि गर्नुपर्छ, 75 वर्ष पुगेपछि तपाईँ कृपया राजनीति छोडिदिनुहोस् भन्दाखेरि उहाँले मान्नु भएन। अब कुनै पनि नेताले कुनै त छोड्नु मान्दै मान्दैन रहेछ। मैले घरबाट पनि त्यो कुरो बुझेँ। यो फेरि यो सङ्केत चाहिँ होइन है दाजुभाइ, मेरो सङ्केत चाहिँ होइन। तर मेरो शुद्ध मान्यता के छ भन्दाखेरि एउटा सर्टन एज पुगेपछि, यस कारणले होइन उहाँको बुद्धि चल्दैन होइन, बुद्धि भनेको 75 वर्षमा चल्छ, 80 बिरामी नभएसम्म 80 वर्ष पनि चल्छ, सबैमा चल्छ। तर मेरो सिम्पलमा यो घर परिवार पनि समय दिने, अब त्यो जीवनको उत्तरार्धमा अलिकति आराम पनि गर्नुपर्छ मान्यता थियो। र त्यसपछि फेरि मन्त्री पनि हुनुभएछ उहाँ। अनि पछि मैले के भने, अब कति आमासँग के विरोध जनाउने भनेर तपाईँ मन्त्री क्वार्टर जानु, म मेरै घर बस्छु भने म गएँ मन्त्री क्वार्टर। तर तैपनि दिनको एकचोटि जान्थेँ, भेट्थेँ होइन, कुरासुरा गरेर एक छाक खाना पनि खाएर आउँथेँ। यही हो कथा। अब उहाँले सुरुदेखि काम गर्नुहुन्थ्यो। एउटा घटना म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। 33 सालमा मलाई थाहा थिएन उहाँको जागिर फुस्किया रहेछ भनेर, राजनीतिमा लाग्यो भनेर। अनि म एज युजुअल कलेजबाट फर्कँदाखेरि किर्तिपुरमा बस्ने हामीहरू, अलिकता मेरो दिदी उषा, उसको अलिकता आँखा रसाएको थियो। अनि मेरो आमा चाहिँ एउटा कुनामा बसेर कापी जान्दै हुनुहुन्थ्यो। अनि बडा घरको माहौल मैले अजिबको पाएँ, के भएछ यो घरमा, मातम लागेको घर जस्तो पाएँ मैले। अनि मैले के भयो, केही छैन, अनि आमाको जागिर गयो। किन गयो? यो कारणले गयो कि भविष्यमा अयोग्य नठहरिने गरी हाल चाहिँ सेवानिवृत्त गरिया छ भन्ने चिठी आएको छ भनेर। त्यो बेला जवानीको जोस, सायद कति 33 साल, 19 वर्षको उमेरको थियो म। मैले हतपत गरेर त्यो जाँच्न लागेको कापी च्यात्न थालेँ, च्यात्ने प्रयत्न गरेँ। अनि आमाले मलाई दुई चारवटा दिनुभयो यहाँनिर, यस्तो काम गर्ने हो, मेरो काम हो, अब मैले यो काम सकाएरमा जानुपर्छ, कि त मैले बुझाइदिनु पऱ्यो म जान्दिनँ भनेर। मैले चाहिँ नि म काम गर्छु भनेर आइसकेपछि यो काम सकाएर जानुपर्छ भन्दाखेरि मैले लाग्छ मैले जिन्दगी एउटा ठुलो पाठ मैले उहाँबाट सिकेँ। त्यो के हो भन्दाखेरि जिम्मेदारी लिइसकेपछि कम्प्लिट गर्नुपर्छ। र त्यसैले म आफूलाई के भन्छु भन्दाखेरि म एक्सिडेन्टल उद्योगपति हुँ। सायद महाराज वीरेन्द्रले त्यो कार्य नगरे भए म उद्योगपति हुँदै हुँदैन थियो होला। म सायद मेरो इन्ट्रेस्ट थियो बटनीमा, पिएचडी गर्ने इन्ट्रेस्ट थियो, म त्यतितिर लागि पनि रहेको थिएँ। अस्ट्रेलियाबाट त्यो बेला 33 सालमा मेरो कुराहरू भइरहेको थियो, हुने थियो। म चाहिँ एक्सिडेन्टल व्यापारी हो। किन भन्दाखेरि अब के खाने समस्या त्यहाँनिर पऱ्यो नि। घरमा कमाउने व्यक्ति एउटा, म त्यो बेला बिएससी थर्ड इयर पढिरहेको थिएँ। अब भात कसरी पाक्छ त? भात त पकाउनु पऱ्यो। भात पकाउनलाई सबभन्दा पहिला जागिर खाइयो। अब यो इतिवृत्तान्त सुनायो भने दिनभरि बित्ला, मलाई छोटो समय भन्नुभएको थियो। अब मैले कसरी बोलेँ मलाई थाहा छैन, अब म नेता त होइन, मलाई धेरै राम्रो बोल्न आउँदैन। तर एउटा कुरा के भन्दाखेरि मैले अझै पनि मेरो मान्यता के छ भन्दाखेरि आर्थिक क्षेत्रको सुधार जबसम्म हुँदैन तबसम्म देशले उन्नति गर्न सक्दैन। र भन्नै पर्दाखेरि जुन खालको आशा अपेक्षा म लगायत नेपाली जनताले चाहिँ नि क्षेत्र सुधार होस् भनेको त्यो चाहिँ खासै भइरहेको छैन। म 2-3 दिन भयो हरेक दिन चाहिँ हाम्रो अर्थमन्त्रीज्यूको कार्यक्रममा सँगै हुन्छु। हिजो पनि थिएँ, हिजो पनि यही भनियो, आज पनि यही भन्छु। तर एउटा कुरा कमरेड प्रचण्डले हिजो अस्ति कहाँ भन्नुभयो मलाई याद भएन, मैले पढेको थिएँ। त्यसमा के लेखेको छ भन्दाखेरि प्रेजेन्ट अहिले भएका मौजुदा कर्मचारी तन्त्रबाट न नेपाली सुखी हुन सक्छन् न नेपाल समृद्ध हुन्छ। एउटा कुरा अब मैले खै अब यो मेरो आमाको स्मृति सभामा र अलि मैले अर्कै कुरा गरेँ, तर कमरेडहरू दुईजना र हाम्रो चाहिँ अत्यन्त विद्वान कमरेड घनश्यामजी हुनुहुन्छ, गैरीजी हुनुहुन्छ, विष्णुजी हुनुहुन्छ होइन। उहाँले चाहिँ पार्टी पङ्क्तिमा के पुर्याइदिनु पर्यो भन्दाखेरि जबसम्म कर्मचारी तन्त्रको यो दिमाग 46 साल अगाडिको हुन्छ। हेर्नुहोस्, तपाईँहरूले हामीले ठुलो आन्दोलन गऱ्यौँ, के के गऱ्यौँ, के के गऱ्यौँ। मैले त जिन्दगीमा कल्पना गरेको थिएन राजशाही जाला भनेर गयो। तर के गएन त भन्दाखेरि राजशाहीले छोडेको कर्मचारी तन्त्रको मनस्थिति गएन, नेपाल विकास हुँदैन। यो कुरा बुझ्नु पर्यो। मैले सायद धादिङमा हजुरलाई भनेको थिएँ, हजुरलाई के लाग्छ, हजुरले राज गर्दै हुनुहुन्छ, कसले गर्छ त भनेर भन्नुभयो। सब कर्मचारीले गर्छ। किन भन्दाखेरि उनीहरूले गलत सलत कानुन बनाएर ल्याउँछन्, अनि त्यहाँनिर एउटा जनताको फाइदा थपिदिन्छन्। जनताको फाइदा थप्ने बित्तिकै तपाईँहरू रमाउनुहुन्छ, नाच्नुहुन्छ, फाइदा त केही पनि हुँदैन कसैलाई। र उद्यमी व्यापारी जसले देशको करिब 70 देखि 80% जिडिपी सम्हालेको छ, अहिले नेपालको जिडिपी 34 खर्बको छ, करिब 22 खर्बको जिडिपी हामी प्राइभेट सेक्टरले धानेका छौँ। जबसम्म प्राइभेट सेक्टरले चाहिने इज्जत पाउँदैन तबसम्म आर्थिक उन्नति गर्न सक्दैन। यो 3 वर्ष लगातारको 7% ग्रोथ भनेको भ्रम हो। यो के हो भ्रम भन्दा 72 सालको भूकम्प पछिको पुनर्निर्माणले गर्दाखेरि हामीले 7% ग्रोथ पाइरहेका छौँ। होइन भने उद्योग व्यापार सबै खस्केका छन्, कानुन यस्ता कडा बनेका छन्। मैले त एक दिन भनेर आएँ, हाम्रै मुकुन्द दाई हुनुहुन्थ्यो त्यो बेला सभापतिज्यू, दाई यो कानुन लगाउनु भने त 4-5 लाख र हथकडी बनाउनु पर्यो।
अब यहाँ त जे गरे पनि हत्कडी लाउने कुरा छ, जे गरे पनि डन्डै लाउने कुरा छ। ठिक छ, व्यापारिक बिचमा पनि बदमासहरू छन्, नभए होइन, जुन हरेक ठाउँमा छ, पुलिसमा बदमास छन्, आर्मीमा बदमास छन्, नेताहरू पनि एक दुईजना बदमास छन् होइन। यो कुरा गर्दा झन् लम्बै फेरिस्त बन्छ। तर के हो भन्दाखेरि नेताले विकास गर्छु भनेको के हो? हाम्रा नेता कमरेड प्रचण्डले विकास गर्छु भन्नुभयो, कमरेड ओलीले विकास गर्छु भन्नुभयो, विकास कसरी हुन्छ त? त्यो विकास गर्नलाई जबसम्म निजी क्षेत्रलाई यहाँले साथ लिएर जानुहुन्न, जबसम्म खर्च गर्ने क्षमता बढाउनुहुन्न, तबसम्म विकासै हुँदैन। 15 खरबको बजेटमा हेरौँ कति खर्च हुँदो रहेछ यसपालि। अब म त अर्कैतिर गएँ, माफ पाउँ। यति भन्दै म एकचोटि तपाईँहरूले मेरो आमालाई वर्षमा एकचोटि भए पनि सम्झिनु भएको छ। म यसलाई सरकारी श्राद्ध भन्ने गर्छु। यस्तोलाई साउन 7 गते मेरो बाउको सरकारी श्राद्ध, एक एकवटा फुल लिएर हामी सबै जान्छौँ। अब यो 6 गते मलाई त यादै पनि, हामी त तिथिले श्राद्ध गर्ने, मेरो त उहाँको श्राद्ध 10 गते छ। 6 गते मलाई हिजो मात्रै याद भयो कि यसो यो त सरकारी श्राद्ध रहेछ। नै नै भन्दा भन्दै रामकुमारी बहिनीले बडा मलाई कल गरेर बोलाइदिनु भयो होइन, बोलाइदिनु भएकोमा धन्यवाद। तर मलाई के लाग्छ भन्दाखेरि यो सभाहरू गर्ने सबै ठिकै छ, गर्दै गर्नुहोस्, तर साहना प्रधानलाई महिला नेत्री भनेर मात्र नभनिदिनुहोस्। उहाँ महिलाको लागि धेरै काम गरेको मान्छे। 2004 सालको कुरा तपाईँले भन्नु भएन होइन, 2004 सालदेखि निरन्तर रूपमा राजनीतिमा लागेको व्यक्ति हो। पुष्पलालको श्रीमती भएर, आजकल जस्तै पुष्पलालको श्रीमती भएको कारणले उहाँ साहना प्रधान होइन, उहाँ आफैमा एउटा सफल राजनीतिज्ञ हो, यति बुझिदिनुहोस्। र चाहिँ नि विशेष गरी महिलाको लागि गरेको उहाँले जहिले पनि मलाई भन्नुहुन्थ्यो, तबसम्म महिला फ्री छैन जब ऊ आर्थिक रूपले सक्षम छैन होइन। जुन दिनसम्म त्यो महिलाले श्रीमानसँग यसरी हात थाप्नु पर्यो, अब के गर्ने अब, के पनि होइन। त्यसैले महिलाहरूलाई महिलाको चाहिँ घरेलु काम सिकाउने आदि इत्यादि गर्ने के गर्ने, त्यो चाहिँ गर्नलाई तपाईँले प्रोत्साहन गर्नुहोस्। अब यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कमरेड। साहना प्रधान प्रतिष्ठानका महासचिव कला राईज्यू, मलाई यो बसेर बोल्न अलि अप्ठ्यारो पनि लागिरहेछ, त्यही पनि यहाँ माइक्रोफोन नै यो भए भएर यहाँ यसरी बोल्नु पर्यो। यो कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी यो कार्यक्रमका विशिष्ट अतिथि हाम्रो पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, त्यसै गरी हाम्रो पार्टीका वरिष्ठ नेता उपाध्यक्ष पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री आदरणीय कमरेड वामदेव गौतम, पार्टीका स्थायी कमिटी सदस्य कमरेड घनश्याम भूषाल, कमरेड पम्फा भूषाल, त्यसै गरी आदरणीय उमेशलाल दाई, उषा दिदी हाम्रो यो यात्रामा सँगसँगै हुनुहुन्छ। पार्टीका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, सचिवालय यहाँ फेरि ठुलो छ तर अन्त सानो बुझिन्छ, र विभिन्न पार्टी सम्बद्ध जनसङ्गठनका आदरणीय नेता कमरेडहरू, केन्द्रीय सदस्यहरू, मान्य सांसद साथीहरू, प्रदेश सभाका साथीहरू, पत्रकार मित्रहरू र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभएका सबै विशिष्ट महानुभावहरू, यहाँहरू सबैलाई म साहना प्रधान प्रतिष्ठानको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले यहाँ वरिष्ठ नेता कमरेडहरू भएको बेलामा यो हामी पाँचौँ स्मृति दिवस मनाइरहेका छौँ र गत वर्षका स्मृति दिवसभन्दा अलिकति भिन्न हिसाबले यसलाई मनाउन गइरहेका छौँ। किनभने पहिला हामीले अलिकति सरकारको उपस्थिति होस् भन्ने चाहेका थियौँ, यसपटक हामीले पार्टीमा केही विचारका विमर्शहरू पनि होऊन् भन्ने धारणा राखेर पार्टीको नेता कमरेडहरूको बिचमा सरकारको प्रतिनिधित्वभन्दा यो अलिकति महत्त्वपूर्ण होला भन्ने ठानेर यो पाँचौँ स्मृति दिवसको आयोजना गरिरहेका हौँ। खास गरी कमरेड साहना प्रधान नेपाली वाम प्रजातान्त्रिक आन्दोलनको एकजना सिद्धहस्त व्यक्तित्व, 2046 सालको जनआन्दोलनको वाम मोर्चाको कमान्डर, समग्र आन्दोलनको सहकमान्डर हुनुहुन्थ्यो उहाँ र हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो। त्यो समाज जहाँ 1984 सालमा जन्मिनुभयो साहना प्रधान, त्यो समाज नेपाली समाजको एक प्रकारको जहानीय राणा शासनको कालरात्रि थियो। आज त्यसको करिब करिब हामी 80 वर्ष यता फर्केर हेर्दा, 70 वर्ष काटेर हेर्दा पनि नेपाली समाजमा छोरी र छोरामाथि गरिने विभेद जुन संरचनागत छ, जुन सांस्कृतिक छ, भावनात्मक हिसाबले छ र धार्मिक थुप्रै मान्यताहरूमा यसका विभेदहरू छन्। त्यो समाजभित्र छोरीलाई छोरा सरह मात्रै होइन, छोरीलाई पनि मान्छे सरह व्यवहार गरिनुपर्छ भनेर राजनीतिक चेतना सहितको पहिलो शङ्खघोष गर्ने पुस्ता कमरेड साहना प्रधानको पुस्ता हो। त्यसकारण म 10-11 वर्षको हुँदा मैले 2046 सालको जनआन्दोलनका बारेका धेरै धमिला न्युजहरू सुन्थेँ र त्यसपछि बनेको अन्तिम सरकारको मन्त्रीमण्डलमा कमरेड साहना प्रधान उद्योग वाणिज्य मन्त्री भएको नाम सुन्दै गर्दा रेडियो नेपालमा मलाई लाग्दै थियो कि महिला पनि मन्त्री हुन्छन् र यद्यपि 2015 सालमा द्वारिका देवी ठकुरानी भइसक्नु भएको थियो। म जुन समाजमा जन्मेँ मलाई पनि त्यस्तो लाग्थ्यो, हिजो अस्तिको कुरा हो। र त्यो समाजमा समग्र नेतृत्व गरेर आउने कुरा धेरै कठिन काम थियो। हाम्रा सांस्कृतिक मूल्य मान्यताहरूले महिलालाई कति पछाडि पारेको थियो र हामी महिलालाई कसरी स्वीकार गर्छौँ घर, परिवार र समाज र सार्वजनिक क्षेत्रमा भन्ने विषय त्यत्तिकै डरलाग्दो अवस्थामा उहाँले जुन आन्दोलनमा समाहित हुनुभयो, लाग्नुभयो र उहाँ एउटा प्रगतिशील कम्युनिस्ट आन्दोलनमा अनवरत रूपमा लाग्नुभयो जीवन पर्यन्त। त्यसकारण नेपाली वाम प्रजातान्त्रिक आन्दोलनमा, नेपालको महिला आन्दोलनमा, समग्र यो दक्षिण एसियाको पेसिफिक यो आन्दोलनमा राजनीतिक चेतनासहित यसरी महिला आन्दोलन र एउटा प्रगतिशील आन्दोलन, यसको महिला आन्दोलनको अर्थ राजनीति, मार्क्सवादी महिला आन्दोलन, यो विषयहरूका बारेमा राम्रोसँग विचार विमर्श गर्न सक्ने र एउटा त्यस्तो शिखर व्यक्तित्व कमरेड साहना प्रधान हुनुहुन्थ्यो। र हामीले उहाँको विचारलाई पछ्याइरहँदा हामी धेरै त्यस पछाडिका पुस्ता उहाँको इन्सपाइरेसनमा राजनीतिमा आयौँ। तर आउँदा आज हामीले जुन खुला समाज भोगिरहेका छौँ यसका पछाडि उहाँहरू जस्ता एक प्रकारको महिला आन्दोलनका लेजेन्डरी व्यक्तित्वहरूको यति ठुलो योगदान छ भन्ने कुरालाई आज स्मरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र 2003 सालबाट राजनीतिक चेतना सहितको महिला आन्दोलन सङ्गठित भएर यता आएको इतिहास देखिन्छ। हामीले योभन्दा अगाडि सप्ताहव्यापी यो कार्यक्रम मनाउने सिलसिलामा महिला आन्दोलनका विभिन्न आयामहरूको इतिहासको बारेमा पनि छलफल गरेका थियौँ र त्यहाँ धेरै कुराहरू उठेका छन्। यसलाई यो वर्षभरि हामीले छलफल गर्ने विचार पनि गरेका छौँ र नेपाल सरकारले यस वर्ष जेठ 16 गतेलाई महिला अधिकारको प्रथम वर्ष भनेर मनाउनु भयो। अनि सरकारले नै घोषणा गरेर मनाएको महिला आन्दोलनको पहिलो वर्ष भन्दै गर्दा इतिहासका यी जन्चरहरूमा, उकाली ओह्रालीहरूमा आन्दोलनका यी महारथीहरू, सारथीहरू र आन्दोलनमा बलिदान गर्नेहरू, जीवन उत्सर्ग गर्नेहरूको इतिहास कहाँनिर सरकारले पुनर्लेखन गर्दैछ, एकपटक यो पनि छलफल गर्नुपर्छ भन्ने पनि लागेको छ। र गत गत वर्षहरूमा हामीले पार्टीको शीर्ष नेताहरूलाई, प्रधानमन्त्रीहरूलाई बोलाउने र पार्टीको प्रोटोकलमा महिलाहरू माथि नआउने, आज पनि स्थायी कमिटीमा दुईजना महिलाहरू हुनुहुन्छ, प्रभा दिदी र कमरेड अष्टलक्ष्मी शाक्य। त्यसले गर्दा हामीले पार्टीको प्रोटोकल फलो गर्दा वक्ता पनि बनाउन नसक्ने र यस्ता विषयहरू चाहिँ धेरै मुखरित पनि नहुने हाम्रो एउटा अवस्था पनि छ। अब हामी यो पार्टी सम्बद्ध पार्टीका नेताहरूको प्रतिष्ठान हो र यो प्रतिष्ठानलाई पार्टीले कसरी सञ्चालन गर्ने भनेर इन्चार्जहरू पनि तोकेको भएको कारणले गर्दा हामी पार्टीको विचार भन्दा पार्टीको कतिपय तरिका काम गर्ने परम्परा प्रचलनभन्दा बाहिर पनि हामी गएका छैनौँ। त्यसले गर्दा कतिपय यस्ता अप्ठ्याराहरू छन्। त्यसकारण आज यो पाँचौँ स्मृति दिवस मनाइँदै गर्दा साहना प्रधान, उमेश लाल अथवा उषा दिदीको मात्रै आमा होइन, हामी समग्र नेपाली जसले उहाँलाई एउटा आदर्शको रूपमा, इन्सपाइरेसनको रूपमा लिन्छौँ र उहाँले पछ्याएका पाइलाहरू पछ्याउँदै यो परिवर्तनको आन्दोलनमा समाहित भयौँ, हामी सबैको आमा हो। त्यसकारण उहाँका जिन्दगीका धेरै उकाली ओह्रालीलाई हामीले डकुमेन्टेसन पनि गरिरहेका छौँ। यद्यपि यो फाइनल भएको छैन, उहाँले पार्लियामेन्टमा कस्तो भूमिका खेल्नुभयो, मैले सिनियर नेता कमरेडहरूसँग पनि परामर्श गरेका थियौँ। 2048 सालको संसदीय सङ्घर्षमा मूलत मदन भण्डारीको वरिपरि नै संसदीय सङ्घर्ष मुखरित थियो, तर हामी सबै थियौँ, तर यिनलाई पार्ट पार्ट गरेर केलाएर हेर्नुपर्छ भनेर नेता कमरेडहरूले दिनुभएको छ। यद्यपि मन्त्रीमण्डलमा हुँदा उहाँको भूमिका के थियो, उहाँले चाहिँ नेपाली महिलाहरूको अन्तर्राष्ट्रिय डेलिगेसनमा नेतृत्व गर्दै जाँदा यी मुद्दाहरू कसरी उठाउनु भयो, जस्तो पाँचौं विश्व महिला सम्मेलन बेजिङमा गएको थियो, यसको नेतृत्व उहाँको नेतृत्वमा गएको थियो। यहाँ मैले यमुना दिदीहरू लगायतको दिदीहरूलाई अगाडि देख्दैछु, पूर्ण शोभा चित्रकार दिदीहरूलाई देख्दैछु, जबकि उहाँहरू यो आन्दोलनमा सँगसँगै हुनुहुन्थ्यो। आज म भन्दैछु पार्टीको प्रोटोकल फलो गरिरहेछौँ हामी, त्यही कारणले मैले दिदीहरूलाई त्यहाँ सम्झिँदैछु। र अब अरू कार्यक्रममा हामीले उहाँहरूका विचारहरूलाई पनि हामी हेर्दैछौँ, उहाँ अलिकति विमर्श गर्न खोज्दैछौँ र यी विभिन्न पाटोहरूमा दिदीले के के गर्नुभएको थियो र उहाँले यो आन्दोलनमा यो मुद्दा स्थापित गर्न के के कामहरू भएका थिए भन्ने कुरालाई अलिकति उजागर गर्न हामीले यो काम निरन्तर गरिरहेका छौँ र कयौँ कामहरू फाइनल हुन अनि इतिहासका कयौँ डकुमेन्टेसनहरूमा यो डेटहरूमा तथ्यहरूमा भेरिफिकेसन गर्ने कामहरू भएको कारणले पनि कुनै काम यति सजिलो नहुने कुरा त स्वाभाविक छ। र यहाँ अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेकपा सम्बद्ध महिलाहरू र यो महिला आन्दोलन 2008 साल या 3 साल या त्योभन्दा अगाडि र पछाडिका कयौँ तथ्यगत कुराहरूमा पनि विरोधाभासपूर्ण छ। त्यसकारण एकपटक नेपाली महिलाहरूको आन्दोलन, नेपाली महिला आन्दोलनलाई पनि पुनर्रिभिजिट गरौँ, यो आन्दोलनलाई हेरौँ। जस्तो पूर्णशोभा दिदीहरू त्यसको महासचिव भएर आउनु भएको छ, अरू दिदीहरू हुनुहुन्छ, एक शान्ता मानवी दिदीहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, पम्फा दिदीहरू धेरैले काम गरेर आउनु भएको छ। एकपटक यसलाई पुनर्विचरण गर्ने आवश्यकता छ। आजै मैले यो कुरा चाहिँ दिदीहरूसँग अनुरोध गर्छु कि हामी खोजौँ डकुमेन्टेसनहरू। 2076 सालको जेठ 16 गते पहिलो महिला अधिकार दिवस भनेर सरकारले मनाइरहँदाका पछाडि हाम्रा आन्दोलनको पृष्ठभूमिमा ती कुराहरू कहाँनिर इज्जत गरियो, तिनीहरूलाई सम्मान गरियो, तिनीहरूलाई स्वीकार गरियो, एकपटक यो चाहिँ हेर्नुपर्छ भन्ने हाम्रो धारणा हो। अहिले सरकारले विदेशी योगमाया विश्व आयुर्वेदिक विश्वविद्यालय बनाउने घोषणा गरिरहेको छ। साहना प्रधान शिक्षाको क्षेत्रमा पनि त्यत्तिकै योगदान गरेर आन्दोलनमा लागेर र विश्वविद्यालयमा पढाइरहेको बखत उहाँको जागिर खसिएको छ र उहाँले साना साना नानीहरूलाई घरमा ट्युसन पढाउनेदेखि उहाँको जीवन चलाउनेदेखि समाजमा अलिकति शिक्षाको दियो बाल्नेसम्मका कयौँ उतार चढावहरू योभन्दा अगाडिका सिनियर लेखिकाहरूले लेखेको डकुमेन्टहरूमा पाइन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि नेपाल सरकारको प्रतिनिधि अफिसियल यहाँ कोही हुनुहुन्न, तर हामी नेताहरू छौँ। हामी विदेशी योगमाया को आन्दोलनलाई, हामी न्यौपानेको आन्दोलनलाई यति ओनरसिप गर्छौँ भने why not साहना प्रधानहरूलाई किन ओझेल पार्नु? यो विषयमा पनि एकपटक पार्टीमा विमर्श होस्, किनभने यो कुरा चाहिँ खालि हामीले महिला आन्दोलन भनेका आजका दुई चारजना हामी कति मान्छे सक्रिय छौँ, सायद यो हाम्रो दौडले मात्रै नेपाली समाजको यो विरासत त्यो कालरात्रि पल्टेर यो विरासत प्राप्त भएको चाहिँ होइन। त्यसकारण इतिहासको तथ्यमा गएर विमर्श गर्न आवश्यक छ भन्ने कुरा म राख्न चाहन्छु। र मैले आदरणीय नेता कमरेड साहना प्रधानप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, उहाँप्रति एकदमै ठुलो सम्मान प्रकट गर्न चाहन्छु र उहाँका योगदानहरूलाई आगामी पुस्तामा, समाजमा र सामाजिक आन्दोलनमा एकाकार गर्नको लागि साहना प्रधान प्रतिष्ठान हामीले स्थापना गरेका हौँ। यो आन्दोलनमा यहाँहरूको यो पनि एउटा अर्कै प्रकारको वैकल्पिक आन्दोलन हो र यसमा पनि यहाँहरूको साथ सहयोग र यो इनिसिएटिभमा यहाँहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ। म यहाँहरू सबैलाई आदरणीय कमरेडहरूलाई पनि आफ्नो विचार राख्नको लागि कमरेडहरूले राख्नु नै हुनेछ। यहाँ र आम सहभागी साथीहरूलाई हामीले अलि चाँडै बोलाएका थियौँ र अलि नेता कमरेडहरूलाई दिएको टाइम त हाम्रो करिब यस्तै थियो, तर अलिकति ट्राफिक जामदेखि केही समस्या त अफिस टाइममा भइ नै हाल्छ। त्यसकारण यसमा हामी धेरै छोटो कार्यक्रम गर्नेछौँ र सबै सहभागी कमरेडहरू, आदरणीय नेताहरू सबै यो हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउने व्यक्तित्वहरूलाई यो कार्यक्रमको अन्तिम समयमा बसिरहन सहभागी भइदिनको लागि म आग्रह गर्दै म यो कार्यक्रमको अध्यक्षता गर्छु र कार्यक्रम सञ्चालनको लागि महासचिव कला राईजीलाई म अनुरोध गर्छु। धन्यवाद।